आफ्नै हक र अधिकारको निम्ति है यसरी बाध्य बनेर यसरी बाटोमा धरना दिनुपर्ने अवस्था हाम्रो है। र सम्पूर्ण मेरा दिदीबहिनी, आमा, दाजुभाइ सम्पूर्णलाई सादर प्रणाम गर्दै दुई तीनवटा कुरा, यो राजनैतिक कुरा होइन, किनभने यो कुनै दलको चुनावको प्रचार प्रसार होइन, तर म स्वयं एउटा श्रमिकको छोरा, एउटा कमाने छोरा भएको हैसियतले मेरो पनि कर्तव्य बन्दछ कि मैले मेरा दिदीबहिनीहरूको लागि, मेरो आमा बाउहरूको लागि, जसले रात दिन खटेर आफ्नो परिश्रमको निम्ति पनि यसरी नारा जुलुस गर्नुपर्ने बाध्यता छ, उनीहरूको निम्ति म पनि उभिदिनु पर्छ भनेर म आज तपाईँहरूको समक्ष उपस्थित भएको छु। र एउटा उखान छ, जो होचो उसैको मुखमा घोचो। आजसम्म हामी कमानेहरूको अवस्था पनि त्यस्तै भएको, हामी होच्यौँ, हामी दबियौँ र हामीमाथि शोषण भयो। हामीलाई आफूले गरेको परिश्रमको एउटा उचित मूल्यसम्म सरकार या कम्पनी बगान मालिकहरूले उपलब्ध गराएन। एउटा कुरो स्पष्ट रूपमा भन्न चाहन्छु, सायद अहिले सोसियल मिडियाको समय छ, आसाम सरकारले एउटा एडभाइजरी जारी गर्यो बगान मालिकहरूको निम्ति कि बगानमा खटी खाने श्रमिकहरूको निम्ति 20% दरले बोनस दिनुपर्छ भनेर सरकारले एडभाइजरी निकाल्यो, नोटिफिकेसन निकाल्यो। तर विडम्बना यहाँ के छ भने पश्चिम बङ्गाल सरकारको मुखिया सुश्री ममता ब्यानर्जी हिजो सिलगढी आउनुभएको थियो र यही सन्दर्भमा श्रमिकहरूको चलिरहेको आन्दोलनको सन्दर्भमा सोद्धाखेरि, मिडियाले प्रश्न राख्दाखेरि उहाँले व्यवस्था गरिन्, म बन्दको विरोधमा छु रे, बगान मालिकले मिलाउँछ अरे, हाम्रो सरकारी कर्मचारी जो छ उनीहरूले मिलाउँछ भनेर एकदमै त्यो इग्नोरेन्स एटिट्युड देखाएर गइन्। जब हाम्रो दिदीबहिनीहरूले, हाम्रो दाजुभाइहरूले परिश्रम गरेर आफ्नो खुन पसिना एक गरेर टिपेको चियापत्तीले सरकारले पनि राजस्व उठाउँछ, ट्याक्स उठाउँछ, उसको पनि पेट भरिन्छ भने उसको पनि नैतिक जिम्मेवारी बन्दथ्यो, बोलिदिनु पर्ने थियो। किन बोलिनन् ऊ? ऊ त मुखिया हो नि, पश्चिम बङ्गाल राज्यको ऊ मुखिया हो, उसले भनेको सुन्नै पर्थ्यो बगान मालिकहरूले। तर हेर्नुभयो होला तपाईँहरूले मिडियामा हिजो देख्यौँ हामीले, विडम्बना यो छ, केन्द्रमा रहेको भाजपा सरकारले साल 2021मा मिनिमम वेजेस लागू गर्यो, जो सम्पूर्ण भारतको पश्चिम बङ्गाल बाहेक जम्मै भारतको अन्य राज्यहरूमा मिनिमम वेजेस लागू गरिएको छ र त्यहाँको श्रमजीवीहरूले आफ्नो श्रमको उचित मूल्य पाउने गर्दछ। यही सिक्किममा पनि तपाईँहरूलाई थाहा छ, एउटा टी गार्डन छ तेमितारको भनेर, त्यहाँ दैनिक हाजिरा 500 रुपियाँ छ त्यहाँको श्रमिकहरूको। तब सोच्नुहोस्, पश्चिम बङ्गालमा त्यो सरकारले यो नियम, यो वेजेस, यो मिनिमम वेज किन लागू गर्दैन? यसको पछाडि सरकारको के षड्यन्त्र छ? के सरकार चाहन्छ प्रत्येक कमाने, प्रत्येक कमानवासीहरू यहाँबाट खानु नपाएर यहाँदेखि पलायन होस् भन्ने षड्यन्त्र त होइन? जहाँसम्म मलाई थाहा छ, सुरु सुरुमा 500 भन्दा अधिक थियो होला चामुको लेबर स्ट्रेन्थ, होइन, 526, अहिले घटेर कति पुग्यो? र केसले यो केले, यसको कारण के हो, यसको मूल जड, यसको कारण के हो भन्दाखेरि त्यही हो, पापी पेटको सवाल छ। छोराछोरी पढाउनुपर्छ, उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ, तर अहिलेको यस्तो महँगो पेसामा 250 रुपियाँले, 260 रुपियाँले के गर्ने, कसले के गर्ने? आज मजबुरी हो नि त। हाम्रो दाजुभाइहरू कोही बेङ्गलोरतिर छन्, कोही हैदराबादतिर छन्, कोही दिल्लीतिर छन्, त कसै विदेश भासिएका छन्। कसले गर्दाखेरि भन्दाखेरि आफ्नो परिवारको लालन पोषण, भरण पोषण त राम्रोसँग गरिनु पर्यो नि त। आज मान्छेलाई इच्छा हुँदैन त आफ्नो गाउँ घर छोडेर अन्यत्र अन्यको ठाउँमा अरूको हेपाइ सहँदै काम गर्नु कसैलाई पनि मन लाग्दैन। तर यो आज के भएको छ, हाम्रो मजबुरी भएको छ, जानै पर्ने अवस्था छ। यसको पछाडि जहाँसम्म लाग्छ मलाई, मैले कसैलाई दोष दिएको चाहिँ होइन, तर हामी कमानवासी जहिले पनि कुनै एउटा शक्तिको, कुनै एउटा दलको एउटा हतियार मात्र भएको छौँ। हामीलाई प्रयोग मात्र गरिएको छ। आजको दिनसम्म कसैले पनि इमान्दारपूर्वक कमाने श्रमिकहरूको निम्ति, श्रमजीवीहरूको निम्ति काम गरिदिएको जस्तो मलाई लाग्दैन। आज यो त विडम्बना हो नि त, आफूले गरेको कामको, आफूले गरेको परिश्रमको निम्ति पनि यसरी धरना गर्नुपर्ने, बाटो रोक्नुपर्ने, बन्द बोलाउनु पर्ने, यो भन्दा दुःखलाग्दो एउटा गणतान्त्रिक देशमा केही हुन सक्दैन। आज बगान मालिकहरू आफ्नो मुनाफा भइन्जेलसम्म बगान चलाउने, जब घाटा हुन्छ सुइटाप कस्ने, लकअप गरेर चल्दिने, यो प्रथा कहिलेसम्म? र यो प्रथा रोक्नु हो भने, हामीमाथि भइरहेको शोषणलाई रोक्नु हो भने र हाम्रो उचित न्याय र हामीले उचित अधिकार पाउनु हो भने यो आन्दोलन जुन हिसाबले सुरु भएको छ अब रोकिनु हुँदैन। मानिलिनुहोस् योपालि तपाईँहरू 15%मा मानिलिनु भयो, कम्पनीको बगान मालिकले जति भन्छ त्यति तपाईँले थाप्नुभयो। पोहोरको साल 2 किस्ता गरेर दिएको थियो, 15 र 5 होइन त। योपालि 13देखि मालिक बढेको छैन, उनीहरू बढेर 15 देला, 15% तपाईँले थाप्ला, तर अर्को साल के गर्ने? अर्को साल 10मा झर्ला, कसो गर्ने?